यसरी हाम्रो भिजिटरहरू यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ, उहाँहरूले चाहिँ यसरी नै निहाल्दै निहाल्दै हाम्रो आरा धरानमा प्रवेश गर्नुहुन्छ है त। ल हेर्नुहोस्, मान्छेलाई कति इच्छा छ त ढुङ्गे फलैँचा, ढुङ्गे गमला हेर्नलाई। सबैले सोध्नुहुन्छ कहाँदेखि डिजाइन ल्याउनु भयो, कसरी बनाउनु भयो भनेर। तर हाम्रो जे भए पनि युनिक हुन्छ। रोजन सरको डिजाइनहरू प्रायः युनिक नै हुन्छ। पैसै कमाउनको लागि त कति उपायहरू छ नि त होइन, तर पनि हामीले चाहिँ एकदमै सबै कुरालाई बुझेर भिजिटरको आँखालाई चाहिँ मनलाई चाहिँ निहालेर चाहिँ यसरी हामीले यहाँ लगानी लगाइरहेका छौँ। हेर्न बाँकी नै छ। ए रोजन सर यत्रो ढुङ्गा बोकेर कहाँ लाँदै हुनुहुन्छ? बिचरा कति माया लाग्दो, यत्रो यत्रो कामहरू गर्नुहुन्छ उहाँ। नमस्ते सबैजनालाई। ल आज पनि हामी हाम्रो कर्मथलोमा आइसकेको छौँ। यहाँ चाहिँ फेरि पनि यता बाटोपट्टि पनि गमला राखेर चाहिँ मजाले सुन्दर बनाउने कामले हामी यहाँनिर बनाउँदैछौँ। अब यता चाहिँ माथि वाल पनि छ, राम्रो नदेख्ने भयो, त्यही भएर यता पनि केही गमलाहरू थपेर चाहिँ सौन्दर्य बनाउनको लागि हामी यहाँनिर नापजाप गर्दैछौँ। यता चाहिँ कलरको कामहरू भइरहेको छ है। अहिले हाम्रो कलरको कामहरू भइरहेको छ। पहिला चाहिँ हाम्रो यो इनर कलरमा थियो, भित्री कलर जुन नेचुरल रियल थियो, अहिले चाहिँ हाम्रो बाहिरी कलर पनि देखाउनलाई हाम्रो टच गर्दैछ, कलरलाई लाउँदै हुनुहुन्छ। र हामीले ढुङ्गे टाली पनि लगाइसक्यौँ। टाली चाहिँ हामीले यो ढुङ्गा टाइपको टाली चाहिँ यसरी यो एरियामा मात्रै राख्यौँ। अब यो बिचमा चाहिँ भयो भने हामीले यस्तै टाली ब्लक लाउने निर्णय गरेका छौँ। तर हेरौँ अब कति लाग्छ, पैसा पुग्छ पुग्दैन होइन, त्यसमा पनि छ। अब हामीले एक्स्ट्रा पैसाहरू लिएको छैन, त्यही भएर यही जुन गमला फलैँचाको पैसाले चाहिँ कभर गरेर चाहिँ मुनि टाली ब्लकहरू पनि लाउने अथवा त्यहाँ के चाहिँ लाउने, के लाउँदा चाहिँ राम्रो देख्छ भनेर होइन। हाम्रो काम यो चाहिँ दसैँ अगाडि चाहिँ जुन यो माथि टपको भागभन्दा मुनिपट्टिको एरिया चाहिँ सक्ने भनेर कोसिसमा छौँ, तर हेरौँ के हुन्छ। यहाँ चाहिँ welcome statue बस्छ। यो चाहिँ नरेन्द्र कुमार गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले सौजन्य गर्दै हुनुहुन्छ यहाँनिर ठ्याक्क अगाडिपट्टि छ। ल यसरी।
यो प्राइमर फुलको पनि लाउने काम भइरहेछ। बाटो पनि बनाउने, यो पनि बनाउनु।
ल ल ल, यो चाहिँ बाटो हो, यो चाहिँ गाडी हिँड्ने बाटो नै हो होइन। प्रवेशद्वार तल छ, त्यहाँदेखि यता माथि चाहिँ गाडी हिँड्ने बाटो नै हो, मान्छे हिँड्ने बाटो, गाडी हिँड्ने बाटो। र यो भित्ता जुन खाली छ, यहाँ पनि खाली भएको कारणले गर्दाखेरि चाहिँ थप सौन्दर्यको लागि चाहिँ हामीले फेरि गमला चाहिँ सरर यो भित्तै भित्ता पनि थपेर लाँदैछौँ। त्यसमा हाम्रो दाताहरू अटाइसकेर पनि हाम्रो खाली रहने गमलाहरू चाहिँ अझै 10वटा जति गमलाहरू चाहिँ खाली रहने भयो है त। यसको ठ्याक्कै अपोजिट, यसको ठ्याक्कै यसरी यो अपोजिटमा चाहिँ गमलै गमला लिएर आउने हाम्रो योजना भएको छ। र इच्छुक हुनुहुन्छ भनेदेखि, तपाईँहरूले यस्तै गमला बनाउन चाहनुहुन्छ भनेदेखि, पहिला चाहिँ हामीले प्याक भइसकेको कारणले गर्दा खाली छैन, प्याक भइसक्यो, बुक भइसक्यो भनेको थियौँ होइन। र अब अहिले चाहिँ फेरि पनि यो भित्तामा पनि बनाउने भएको कारणले गर्दाखेरि चाहिँ 10-11वटा कतिवटा जति निस्किन्छ त्यतिवटा चाहिँ खाली छ है भन्न चाहेँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने सबैजनाले सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर पनि म यहाँ माथि राखिदिएको छु होइन। ल हाम्रो अहिले यो गेटदेखि पछाडिपट्टिको भाग हो। पहिला चाहिँ मैले गेट अगाडिको भागहरू नभनिकन नम्बर वाइज राखेर चाहिँ सरर भनेको थिएँ। गेट पछाडिदेखि 1 2 भनेर गमलाको नम्बरहरू आएको थियो, तर त्यो एउटा साम्बोलिक मात्रै थियो, वास्तविक होइन भनेर भनिसकेको थियौँ हामीले। अब नम्बर वाइज हान्दै ल्याउँदाखेरि त गेट अगाडिदेखि पर्छ नम्बर चाहिँ, किनकि यो त गेट पछाडिदेखिको सुरु हो नि त। गेट अगाडिदेखिको सुरु हो, गेट पछाडिदेखि सुरुको चाहिँ मैले त्यहाँनिर नम्बर वाइज राखेर चाहिँ ड्रइङ गरेको थिएँ। त्यो ड्रइङ पनि यहाँनिर छ, हेर्नु होला होइन। हो, यसरी चाहिँ गरेको थियौँ। त्यही भएर हाम्रो चाहिँ अहिले गमला बनाइसकेर चाहिँ यहाँसम्म आइसकेको छौँ। यो चाहिँ ठुलो टपको भाग हो। यहाँ यो चाहिँ श्रमको स्ट्याचु बस्छ यहाँनिर। अनि नाला बोक्दै गरेको अथवा के के बनाउन मिल्छ त्यो तरिकाले चाहिँ हामीले चाहिँ बनाउँदैछौँ स्ट्याचु पनि। यो चाहिँ साइड साइडको गमला, यो गमलाको बिचमा चाहिँ बस्छ फलैचा। ल, यसरी चाहिँ हामीले काम रेगुलर रूपमा काम गर्दै आएका छौँ। ल, यसरी चाहिँ काम गर्दै आएका छौँ हामीले। काम धमाधम भइरहेको छ। ढुङ्गे टाली चाहिँ यसरी हामीले ठिक्क ठिक्क माथिल्लो स्टेपको एरियातिर मात्रै लागेका छौँ। अब बाँकी रहेको जुन यो ब्लक चाहिँ मुनिपट्टि लाउनेछौँ। यो चाहिँ ढुङ्गे टाली हो, एकदमै प्युरिटी ढुङ्गा हो, टाली होइन, ढुङ्गा कटिङ हो यो चाहिँ। र यहाँ मुनि चाहिँ हाम्रो टाली ब्लक बस्छ। काम अझै भइरहेको छ, सम्पन्न हुन थोरै समय लाग्छ। दसैँ अगाडि नै यहाँदेखि है, माथि टपको चाहिँ होइन, यहाँदेखिको यसो एरिया चाहिँ हामी यहाँदेखि टपको त अझै गर्न बाँकी नै छ। यो टपदेखि मुनतिरको एरियादेखि सरर यस्तो एरिया, यिनीहरू एरिया चाहिँ दसैँ अगाडि नै हामी समापन गर्ने भनेर चाहिँ काम अगाडि बढाइरहेका छौँ। यहाँ प्राइमर कलर गर्दै हुनुहुन्छ, यहाँनिर कलरको काम भइरहेको छ। कस्तो आरामै हुनुहुन्छ? ल, यसरी यहाँ पनि पोखराको सर हुनुहुन्छ, उहाँलाई पोखरेली ढुङ्गा नै टाँसेर हामीले चाहिँ सट्ट काम गर्दैछौँ। यहाँ गमलाको प्राइमरहरू पनि सुरु भइसकेको छ। यो प्राइमर गरिसकेपछि अब यो गमलाको बिटमा चाहिँ कस्तो कलर लाउने होला भनेर हामी अब यता पनि सररहरू सबै प्राइमर भइसकेको छ है त। यसरी यहाँको गमलातिर पनि सबै प्राइमर भइसकेको छ। अब यो चाहिँ कलर लाउन बाँकी छ। यो चाहिँ गेट बाहिर होइन, जुन प्रवेशद्वार गेट बाहिरपट्टि छ। मैले अस्ति त्यहाँदेखि काउन्ट गरेको थिइनँ नम्बर वाइज होइन, यहाँदेखि काउन्ट गरेको थिएँ। त्यही भएर सबैजनाले नम्बर मिस्टेक भयो, मेरो यतिमा थियो यति आयो भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मजाले मिल्छ, टेन्सन नगर्नु होला। यो चाहिँ गेट हो, गेटदेखि सुरु भएको यहाँदेखि थियो, यहाँदेखि सरर मैले यस्तो माथि ड्रइङ गरेको छु, ड्रइङ हेर्नु होला। यहाँदेखि यस्तरी लगेर चाहिँ माथिको टपमा राउन्डिङ घुमाएर यहाँसम्म नै थियो छ। त्यही भएर नम्बर अलिकति मिस्टेक भएको भनेर सुन्नुभयो, देख्नुभयो, तर त्यो नम्बर मिस्टेक होइन, तपाईँहरूको ठाउँ चाहिँ एउटै हो है। नम्बर मिस्टेक भए पनि केही छैन, ठाउँ चाहिँ त्यही हो, एउटै हो। कहीँ पनि यहाँ चाहिँ भनौँ न अलिकति नराम्रो ठाउँ, मलाई यस्तो पर्यो उस्तो पर्यो भन्ने कुनै ठाउँ छैन। किनकि तपाईँहरू यताबाट हिँड्नुहुन्छ भने, हेर्नुहुन्छ भने पनि तपाईँको फ्रन्ट साइडै पर्छ होइन, अनि यता भित्र पसेर हेर्नुहुन्छ भने पनि तपाईँको फ्रन्ट साइडै पर्छ। त्यसरी यताबाट हेर्नुभयो भने पनि फ्रन्ट साइडै पर्छ। जताबाट हेरे पनि एरिया राम्रो भएको कारणले गर्दा चाहिँ तपाईँहरू टेन्सन नलिनु होला, तपाईँहरूको राम्रो ठाउँमा छ सबै कुरा है त।
त्यहाँ थुपार्नु पर्ने, अझै थुपार्नु पर्ने छ त्यहाँ।
हुन्छ, त्यो अलिकति गिटीहरू टिपेर त्यहाँनिर ल्याइदिन्छु नि।
हो, ल एक ठाउँ थुपारिराख्नु नि त।
के गरेको छोरी, के गरेको? हँ? चिची ल है मित्रहरू, यसरी काम भइरहेको छ है हाम्रो, यसरी काम भइरहेको छ। हामी झन्डै झन्डै अन्तिम अन्तिम चरणतिर पो छौँ कि। अब हामीले कलरिङ कामहरू पनि गर्दैछौँ यो छाजनभित्र बाहिर, अब बिस्तारै है। अनि अब यहाँ मुनि पनि ढुङ्गा चाहिँ हामीले ओछ्याइसकेको छौँ यो माथिको टप भागतिर। अब त्यसको बिच भागतिर पनि केही भागलाई चाहिँ हामीले थोरै छोडेर टाली ब्लक पनि लाउने योजना छ। काम भइरहेको छ यसरी हाम्रो श्रम संस्कृति पार्क एरिया चाहिँ। र माथि आरा धरान जाने बाटो यही हो, यही बाटो सरर गएर यहाँ माथि आरा धरान चाहिँ यहाँनिर छ। तर हामीले यो एरियालाई चाहिँ सरर यस्तो राम्रो बनाउँदैछौँ, यस्तो राम्रो बनाउँदैछौँ कि सबैजना हेरेर घुमेर बसेर मनोरञ्जन लिएर चाहिँ जाने क्रममा अब श्रम संस्कृति जाँदा चाहिँ के छ त भनेर मान्छेहरू यो गेटदेखि चाहिँ धेरै फर्कियो कि, धेरैजना भेट्यौँ फर्किने, टिकट पनि लाग्ने, के चाहिँ छ त भनेर एउटा आरा धरान मात्रै छ भनेर चाहिँ धेरैजना मान्छेहरू फर्क्यो कि यो गेटदेखि टिकट देखेर। अनि अब यहाँभित्र चाहिँ के छ त भन्दा आरा धरान, आरा काटेको धरान मात्र होइन, अब चाहिँ यसरी प्रवेश गर्ने बित्तिकैदेखि चाहिँ सरर माथिसम्म चाहिँ यो छ है भनेर एकदमै मजाले रोचक बनाएर चाहिँ सबैजना हाम्रो भिजिटरहरूलाई चाहिँ मन खुसी बनाएर 15-20 रुपियाँको टिकट पनि 50 रुपियाँ दिउँ दिउँ लाग्ने खालको चाहिँ बनाउने हाम्रो काम है त। ल यसरी यो चाहिँ गमलाको भागहरू होइन। अब यो गमलाको बिचमा पनि फलैँचा बस्छ। त्यसपछि यसरी यहाँ देखिहाल्नुभयो यो फलैँचाको भागहरू हो। पछाडिपट्टि ढुङ्गा छ भने अगाडिपट्टि पनि ब्लकहरू लाएर मजाले सननन। पछाडि साइडमा चाहिँ छाजनवाला छ भने यता यो जुन अगाडिको फ्रन्ट साइडपट्टि यो साइडपट्टि चाहिँ हामीले छाजन राख्यौँ न, किनकि बाटोको भाग भएको कारणले गर्दाखेरि बाटोमा थोरै छाजनले चाहिँ डिस्टर्ब गर्छ कि भनेर हामीले यो डिजाइन दिएर चाहिँ ढुङ्गाको यसरी बनाएको हो। यसरी हाम्रो भिजिटरहरू यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ, उहाँहरूले चाहिँ यसरी नै निहाल्दै निहाल्दै हाम्रो आरा धरानमा प्रवेश गर्नुहुन्छ है त।
यस्तो छ आरा धरानतिर।
ल हेर्नुहोस् मान्छेलाई कति इच्छा छ त ढुङ्गे फलैँचा, ढुङ्गे गमला हेर्नलाई। सबैले सोध्नुहुन्छ कहाँदेखि डिजाइन ल्याउनु भयो, कसरी बनाउनु भयो भनेर। तर हाम्रो जे भए पनि युनिक हुन्छ। रोजन सरको डिजाइनहरू प्रायः युनिक नै हुन्छ। पैसै कमाउनको लागि त कति उपायहरू छ नि त होइन, तर पनि हामीले चाहिँ एकदमै सबै कुरालाई बुझेर भिजिटरको आँखालाई चाहिँ मनलाई चाहिँ निहालेर चाहिँ यसरी हामीले यहाँ लगानी लगाइरहेका छौँ हरेक कुराहरूबाट। ल धेरै धेरै एक्स्ट्रा छ यो हाम्रो काम चाहिँ, त्यही भएर पनि धेरैजना मान्छेले चाहिँ यसरी निहालेर के चाहिँ हो त यो, कसरी चाहिँ बनायो त यो भनेर चाहिँ कति धेरैजना निहालेर हेर्नुहुन्छ क्या। धेरै एक्स्ट्रा काम छ नि त, ढुङ्गाको प्रायः यस्तोहरू देखिँदैन, नेपालमा छैन। त्यही भएर चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले, यति धेरै मान्छेहरूले चाहिँ यहाँ सोध्छन् खोज्छन् कि है, कतिजनाले त सिकेर गएर बनाइ पनि सकेको छन् अरे भन्ने कुराहरू हामीलाई भन्नुहुन्छ। यहीँको देखेर मैले उता पनि यस्तो गमला बनाएँ, यस्तो फलैँचा बनाउँदैछौँ भनेर चाहिँ भन्नुहुन्छ कि। अब आफ्नै पर्सनल गार्डनतिर बनाएर राख्नुभयो होला होइन, हेर्न बाँकी नै छ। ए रोजन सर यत्रो ढुङ्गा बोकेर कहाँ लाँदै हुनुहुन्छ बिचरा, कति माया लाग्दो, यत्रो यत्रो कामहरू गर्नुहुन्छ। उहाँ फिजिकल्ली शारीरिक रूपमा पनि धेरै काम गर्नुभएको छ यहाँ। आफ्नो मान्छेको आफै तारिफ त गर्नु नमिल्ने, तैपनि हामी देखेअनुसार, मैले देखेअनुसार उहाँको खटाइ भोगाइहरू दुःखहरू हेर्दा चाहिँ धेरै लगानी छ उहाँको पनि यहाँनिर, शारीरिक मानसिक भनौँ न हरेक कुराको लगानी छ है त।
ल ल ल, यता माथि चाहिँ मौनता क्षेत्र, मौनता पार्क यहाँभित्र छ। माथि जान बाँकी छ यत्रो ओडारमा। ल यस्तो छ। आरा धरान चाहिँ यहाँनिर रहेको छ। आरा धरान यहाँनिर छ, मान्छेहरू जाँदै हुनुहुन्छ। त्यस्तै कि यही बाटो हुँदै जाने हो। यो बाटोको अब राइट साइडमा त गमलाहरू सरर भयो होइन त, अनि अब लेफ्ट साइडमा त खाली ब्लक मात्रै भयो नि त यतापट्टि। त्यही भएर यो लटलाई पनि हामी सरर यहाँनिर यसरी गमला नै गमला, गमला नै गमलाले भरेर चाहिँ माथिसम्म लाने योजना छ। किनकि हात्ती छिर्यो पुच्छर अड्क्योमा त किन अड्किनु होइन। यता चाहिँ रन्किने, यता चाहिँ अब नराम्रो देखिन्छ नि त भित्ता। त्यही भएर यसलाई पनि मेन्टेन गर्दै गर्दै हामी बनाउने तर्खरमा छौँ। कस्तो लाग्छ सबैजनाले भनिदिनु होला, प्रतिक्रिया दिनु होला। तपाईँहरूकै कमेन्टहरू हेरेर चाहिँ धेरै हामीले कामहरू अगाडि बढाउँछौँ पनि। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर हाम्रो गेट चाहिँ यसरी छ। यो गेटमा पनि फुल फुल्न सुरु भइसकेको छ यहाँदेखि। अब सरर फुलै फुलले गेट पनि ढाक्नेछ। त्यसपछि यता पनि छाजनतिर पनि फुलहरू फुल्न थालिसकेको छ जुन यहाँनिर। अब यता सरर जुन यो छाजन माथि माथि पनि हाम्रो बेगमली फुल चाहिँ मजाले फुलेर ढकमक्क बनाउने तरिकाले चाहिँ हामीले यो गमलामा चाहिँ बेगमली फुलै फुल फुलै फुल सबै बेगमली मात्रै लाउनुको कारण चाहिँ यो है त। कतिजना साथीहरूले सोध्नु भएको छ कि बेगमली फुल मात्र किन लाउनु भएको भनेर। किनकि बेगमलीको अर्थ चाहिँ लङ लास्टिङ रहन्छ, कलरिङमा छ होइन, अनि धेरै अब गोडमेलहरू गरिरहन नपर्ने, यसलाई कटिङ हान्दै मजाले चाहिँ सजाउन मिल्ने, डिजाइन दिन मिल्ने भएर भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई चाहिँ बेगमली फुल मात्रै लगाइदिएको। तर यहाँ चाहिँ हामीले कलर कम्बिनेसन गरेर कलर रातो सेतो हरियो पहेँलो गरेर चाहिँ हरियो त हुँदैन होला, रातो सेतो होइन, अनि पिङ्क अनि येल्लो भइहाल्यो, अनि कुन कुन कलर छ हौ, लाइट पिङ्कहरू गरेर चाहिँ हामीले कलर कम्बिनेसनमा मिलाएर रोपेको छौँ। पछि चाहिँ यहाँ चाहिँ एउटा जापानमा छ बेगमली को गार्डनै, त्यस्तै तरिकाले चाहिँ फुलाउने तरिकाले चाहिँ हामीले रोपेको छौँ है। यहाँ सब बेगमली फुल मात्र छ यो हाम्रो गमलामा चाहिँ। अबको 2 वर्षपछि चाहिँ मजाले यहाँ फुलै फुलको गार्डन भन्दा पनि फरक नपर्ला, त्यो तरिकाले चाहिँ रोपेको छौँ हामीले यहाँ। बाँकी हामीले प्लान्ट लाउँछौँ नि, अब यहाँ पनि प्लान्ट हुन्छ। यो भनेको हाम्रो welcome statue रहन्छ यहाँ होइन, हातले नमस्ते पनि गर्दै गरेको जस्तो र बिरुवा पनि त्यहाँ हातमाथि रोपिदिने त्यो तरिकाले बनाएको छौँ, बनाउँदैछौँ। त्यस्तो तरिकाले चाहिँ हामी राख्ने, त्यहाँ पनि प्लान्ट हुन्छ होइन। अनि अब यहाँनिर पनि प्लान्ट हुन्छ। अनि यसको यतापट्टि जुन यहाँ ढाक्रे राख्ने भनेको छौँ, यो रुख छ नि, यहाँनिर पनि दुईवटा ढाक्रे हुन्छ, यता अगाडि फर्केको पछाडि फर्केको, यहाँ पनि प्लान्टै प्लान्ट हुन्छ। अनि त्यसपछि यहाँ मासतिर पनि प्लान्ट हुन्छ, यहाँ पनि प्लान्ट हुन्छ, जुन पनि प्लान्ट हुनसक्छ यहाँनिर ग्रिन टाइपको होइन। अनि त्यसपछि अब यहाँ माथितिर पनि हामी यसरी प्लान्टहरू मजाले डेकोरेट गरेर राख्नेछौँ। यो पार्क पनि धेरैभन्दा धेरै राम्रो पार्क हुन्छ है त। मान्छेहरू 15 रुपियाँ तिर्नलाई घिचघिचाउँछन् कि, तर अब वाउ यस्तो पो रहेछ भन्ने तरिकाले एकदमै खटेर खर्चेर बनाएको छौँ यो पार्क। कस्तो हुन्छ अब हेर्न बाँकी नै छ पछि, अहिले नै त यस्तो छ होइन। ल फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमीलाई। कस्तो राम्रो देखिएको फुलसँग यतिको चाहिँ मलाई मनपर्छ है। ल भिडियो हेर्दा पनि यसो रङ्गिन चङ्गिन मन होस् न होइन। फुलै फुल भएको ठाउँमा मौरी आउँछ, मौरी कहाँ झिँगा आउँछ त। हामी फुलमा बस्ने मान्छे हो, हामी फुल जस्तै मान्छे हो, त्यसैले मौरी आउँछ मौरी। ल यो चाहिँ मन खुसी बनाउनको लागि सानो फुलवाला भिडियो।
ल फुलै फुल, जहाँ पनि हरियाली, फुलै फुल। फुल भएको ठाउँमा मौरीहरू नआएर कहाँ झिँगा आउनु त हौ, त्यो हो नि त कुरा। फुल भएको ठाउँमा जहिले पनि मौरी आउँछ, झिँगा होइन। ल मेरो पनि दुई लाइन है। जुन यो छाजन छ नि, छाजनवाला फलैचाहरू, यो चाहिँ यतिमै मात्रै सीमित रहँदैन है, यसमा अझै छ काम। यसको चाहिँ जुन यो देखाइरहेको छ नि, यो जुन ढुङ्गा, यो ढुङ्गामाथि चाहिँ एक स्टेप अझै ब्लक बस्छ। ब्लक भनेको चाहिँ ठुल्ठुलो ब्लक हामीले स्टुडियोमै बनाएको छौँ। सोफा डिजाइन, सोफामा ओछ्याउने कस्तो हुन्छ त्यो ब्लक हुन्छ नि, त्यो टाइपले बनाएको छौँ। अनि माथि पनि उठाउने जुन यो भित्ता, फलाइचाको भित्ता उठाउने छ नि, यो भाग, यो भागमा पनि त्यही ब्लक बस्छ। लाइक सम्झ्यौँ हामी कि सोफै डिजाइनको। अनि त्यसपछि जुन यो भाग छ नि, यो अगाडिको फ्रन्ट साइड, माथि त धुरी भइहाल्यो होइन। अनि यो धुरी भएको जुन एरिया छ त्यसमा पनि सानो सानो झ्याल टाइपको बस्छ। यो धुरी छ नि, यो धुरीमा चाहिँ सानो सानो झ्याल टाइपको के त्यो हुन्छ नि, आँखी झ्यालहरू भन्छ नि, त्यो टाइपको चाहिँ डिजाइन बस्छ है। त्यसपछि त रनक्क दामी हुन्छ, दामी डिजाइन बन्छ क्या त्यसपछि चाहिँ। अनि सबैमा यसरी हामीले त्यसरी लाउँछौँ है त। यो जुन छाजन, यो धुरीवाला छाजन, त्यसमा चाहिँ मजाले त्यो टाइपको बस्छ है त। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर हाम्रो गेट चाहिँ यसरी छ। यो गेटमा पनि फुल फुल्न सुरु भइसकेको छ यहाँदेखि। अब सरर फुलै फुलले गेट पनि ढाक्नेछ। त्यसपछि यता पनि छाजनतिर पनि फुलहरू फुल्न थालिसकेको छ जुन यहाँनिर। अब यता सरर जुन यो छाजन माथि माथि पनि हाम्रो बेगमली फुल चाहिँ मजाले फुलेर ढकमक्क बनाउने तरिकाले चाहिँ हामीले यो गमलामा चाहिँ बेगमली फुलै फुल फुलै फुल सबै बेगमली मात्रै लाउनुको कारण चाहिँ यो है त। कतिजना साथीहरूले सोध्नु भएको छ कि बेगमली फुल मात्र किन लाउनु भएको भनेर। किनकि बेगमलीको अर्थ चाहिँ लङ लास्टिङ रहन्छ, कलरिङमा छ होइन। अनि धेरै अब गोडमेलहरू गरिरहन नपर्ने, यसलाई कटिङ हान्दै मजाले चाहिँ सजाउन मिल्ने, डिजाइन दिन मिल्ने भएर भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई चाहिँ बेगमली फुल मात्रै लगाइदिएको। तर यहाँ चाहिँ हामीले कलर कम्बिनेसन गरेर कलर रातो, सेतो, हरियो, पहेँलो गरेर चाहिँ हरियो त हुँदैन होला, रातो, सेतो होइन, अनि पिङ्क, अनि येल्लो भइहाल्यो, अनि कुन कुन कलर छ हौ, लाइट पिङ्कहरू गरेर चाहिँ हामीले कलर कम्बिनेसनमा मिलाएर रोपेको छौँ। पछि चाहिँ यहाँ चाहिँ एउटा जापानमा छ बेगमली को गार्डनै, त्यस्तै तरिकाले चाहिँ फुलाउने तरिकाले चाहिँ हामीले रोपेको छौँ है। यहाँ सब बेगमली फुल मात्र छ यो हाम्रो गमलामा चाहिँ। अबको 2 वर्षपछि चाहिँ मजाले यहाँ फुलै फुलको गार्डन भन्दा पनि फरक नपर्ला, त्यो तरिकाले चाहिँ रोपेको छौँ हामीले यहाँ। बाँकी हामीले प्लान्ट लाउँछौँ नि, अब यहाँ पनि प्लान्ट हुन्छ। यो भनेको हाम्रो welcome statue रहन्छ यहाँ होइन, हातले नमस्ते पनि गर्दै गरेको जस्तो र बिरुवा पनि त्यहाँ हातमाथि रोपिदिने त्यो तरिकाले बनाएको छौँ, बनाउँदैछौँ। त्यस्तो तरिकाले चाहिँ हामी राख्ने, त्यहाँ पनि प्लान्ट हुन्छ होइन। अनि अब यहाँनिर पनि प्लान्ट हुन्छ। अनि यसको यतापट्टि जुन यहाँ ढाक्रे राख्ने भनेको छौँ, यो रुख छ नि, यहाँनिर पनि दुईवटा ढाक्रे हुन्छ, यता अगाडि फर्केको पछाडि फर्केको, यहाँ पनि प्लान्टै प्लान्ट हुन्छ। अनि त्यसपछि यहाँ मासतिर पनि प्लान्ट हुन्छ, यहाँ पनि प्लान्ट हुन्छ, जुन पनि प्लान्ट हुनसक्छ यहाँनिर ग्रिन टाइपको होइन। अनि त्यसपछि अब यहाँ माथितिर पनि हामी यसरी प्लान्टहरू मजाले डेकोरेट गरेर राख्नेछौँ। यो पार्क पनि धेरैभन्दा धेरै राम्रो पार्क हुन्छ है त। मान्छेहरू 15 तिर्नलाई घिचघिचाउँछन् कि, तर अब वाउ यस्तो पो रहेछ भन्ने तरिकाले एकदमै खटेर खर्चेर बनाएको छौँ यो पार्क। कस्तो हुन्छ अब हेर्न बाँकी नै छ पछि, अहिले नै त यस्तो छ होइन। ल है मित्रहरू, यसरी काम भइरहेको छ है हाम्रो, यसरी काम भइरहेको छ। हामी झन्डै झन्डै अन्तिम अन्तिम चरणतिर पो छौँ कि। अब हामीले कलरिङ कामहरू पनि गर्दैछौँ यो छाजनभित्र बाहिर, अब बिस्तारै है। अनि अब यहाँ मुनि पनि ढुङ्गा चाहिँ हामीले ओछ्याइसकेका छौँ यो माथिको टप भागतिर। अब त्यसको बिच भागतिर पनि केही भागलाई चाहिँ हामीले थोरै छोडेर टाली ब्लक पनि लाउने योजना छ, काम भइरहेको छ। यसरी हाम्रो श्रम संस्कृति पार्क एरिया चाहिँ र माथि आरा धरान जाने बाटो यही हो। यही बाटो सरर गएर यहाँ माथि आरा धरान चाहिँ यहाँनिर छ। र हामीले यो एरियालाई चाहिँ सरर यस्तो राम्रो बनाउँदैछौँ, यस्तो राम्रो बनाउँदैछौँ कि सबैजना हेरेर घुमेर बसेर मनोरञ्जन लिएर चाहिँ जाने क्रममा अब श्रम संस्कृति जाँदा चाहिँ के छ त भनेर मान्छेहरू यो गेटदेखि चाहिँ धेरै फर्कियो कि, धेरैजना भेट्यौँ फर्किने, टिकट पनि लाग्ने, के चाहिँ छ त भनेर एउटा आरा धरान मात्रै छ भनेर चाहिँ धेरैजना मान्छेहरू फर्क्यो कि यो गेटदेखि टिकट देखेर। अनि अब यहाँभित्र चाहिँ के छ त भन्दा आरा धरान, आरा काटेको धरान मात्र होइन, अब चाहिँ यसरी प्रवेश गर्ने बित्तिकैदेखि चाहिँ सरर माथिसम्म चाहिँ यो छ है भनेर एकदमै मजाले रोचक बनाएर चाहिँ सबैजना हाम्रो भिजिटरहरूलाई चाहिँ मन खुसी बनाएर 15-20 रुपियाँको टिकट पनि 50 रुपियाँ दिउँ दिउँ लाग्ने खालको चाहिँ बनाउने हाम्रो काम है त। यसरी यो चाहिँ गमलाको भागहरू होइन। अब यो गमलाको बिचमा पनि फलैँचा बस्छ। त्यसपछि यसरी यहाँ देखिहाल्नुभयो यो फलैँचाको भागहरू हो। पछाडिपट्टि ढुङ्गा छ भने अगाडिपट्टि पनि ब्लकहरू लाएर मजाले सननन। पछाडि साइडमा चाहिँ छाजनवाला छ भने यता यो जुन अगाडिको फ्रन्ट साइडपट्टि यो साइडपट्टि चाहिँ हामीले छाजन राख्यौँ न, किनकि बाटोको भाग भएको कारणले गर्दाखेरि बाटोमा थोरै छाजनले चाहिँ डिस्टर्ब गर्छ कि भनेर हामीले यो डिजाइन दिएर चाहिँ ढुङ्गाको यसरी बनाएको हो। यसरी हाम्रो भिजिटरहरू यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ, उहाँहरूले चाहिँ यसरी नै निहाल्दै निहाल्दै हाम्रो आरा धरानमा प्रवेश गर्नुहुन्छ है त।
यस्तो छ यता आरा धरानतिर।
ल हेर्नुहोस् मान्छेलाई कति इच्छा छ त ढुङ्गे फलैँचा, ढुङ्गे गमला हेर्नलाई। सबैले सोध्नुहुन्छ कहाँदेखि डिजाइन ल्याउनु भयो, कसरी बनाउनु भयो भनेर। तर हाम्रो जे भए पनि युनिक हुन्छ। रोजन सरको डिजाइनहरू प्राय युनिक नै हुन्छ। पैसै कमाउनको लागि त कति उपायहरू छ नि त होइन, तर पनि हामीले चाहिँ एकदमै सबै कुरालाई बुझेर भिजिटरको आँखालाई चाहिँ मनलाई चाहिँ निहालेर चाहिँ यसरी हामीले यहाँ लगानी लगाइरहेका छौँ हरेक कुराहरूबाट। ल धेरै धेरै एक्स्ट्रा छ यो हाम्रो काम चाहिँ, त्यही भएर पनि धेरैजना मान्छेले चाहिँ यसरी निहालेर के चाहिँ हो त यो, कसरी चाहिँ बनायो त यो भनेर चाहिँ कति धेरैजना निहालेर हेर्नुहुन्छ क्या। धेरै एक्स्ट्रा काम छ नि त, ढुङ्गाको प्रायः यस्तोहरू देखिँदैन, नेपालमा छैन। त्यही भएर चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले, यति धेरै मान्छेहरूले चाहिँ यहाँ सोध्छन् खोज्छन् कि है, कतिजनाले त सिकेर गएर बनाइ पनि सकेको छन् अरे भन्ने कुराहरू हामीलाई भन्नुहुन्छ। यहीँको देखेर मैले उता पनि यस्तो गमला बनाएँ, यस्तो फलैँचा बनाउँदैछौँ भनेर चाहिँ भन्नुहुन्छ कि अब आफ्नै पर्सनल गार्डनतिर बनाएर राख्नुभयो होला होइन, हेर्न बाँकी नै छ। ए रोजन सर यत्रो ढुङ्गा बोकेर कहाँ लाँदै हुनुहुन्छ, बिचरा कति माया लाग्दो, यत्रो यत्रो कामहरू गर्नुहुन्छ। उहाँ फिजिकल्ली शारीरिक रूपमा पनि धेरै काम गर्नुभएको छ यहाँ। आफ्नो मान्छेको आफै तारिफ त गर्नु नमिल्ने, तैपनि हामी देखेअनुसार, मैले देखेअनुसार उहाँको खटाइ भोगाइहरू दुःखहरू हेर्दा चाहिँ धेरै लगानी छ उहाँको पनि यहाँनिर, शारीरिक मानसिक भनौँ न हरेक कुराको लगानी छ है त। ल ल ल यता माथि चाहिँ मौनता क्षेत्र, मौनता पार्क यहाँभित्र छ, माथि जान बाँकी छ यत्रो ओडारमा। ल यस्तो छ आरा धरान चाहिँ यहाँनिर रहेको छ, आरा धरान यहाँनिर छ, मान्छेहरू जाँदै हुनुहुन्छ। त्यतिकै यही बाटो हुँदै जाने हो। यो बाटोको अब राइट साइडमा त गमलाहरू सरर भयो होइन त, अनि अब लेफ्ट साइडमा त खाली ब्लक मात्रै भयो नि त यतापट्टि, त्यही भएर यो लटलाई पनि हामी सरर यहाँनिर यसरी गमला नै गमला, गमला नै गमलाले भरेर चाहिँ माथिसम्म लाने योजना छ। किनकि हात्ती छिर्यो पुच्छर अड्क्योमा त किन अड्किनु होइन। यता चाहिँ रन्किने, यता चाहिँ अब नराम्रो देखिन्छ नि त भित्ता, त्यही भएर यसलाई पनि मेन्टेन गर्दै गर्दै हामी बनाउने तर्खरमा छौँ। कस्तो लाग्छ सबैजनाले भनिदिनु होला, प्रतिक्रिया दिनु होला। तपाईँहरूकै कमेन्टहरू हेरेर चाहिँ धेरै हामीले कामहरू अगाडि बढाउँछौँ पनि।